हेर, अब हाम्रो टपिक हुन्छ अल्टरनेटिङ करेन्ट, ठिक छ। यो च्याप्टरबाट पनि हाम्रो कम्तीमा 5 देखि 6 मार्कको क्वेसन फिक्स सोध्छ इक्जाममा। आज जे पढाउँछु नि, यस्तो पनि हुनसक्छ कि भोलि तिमीहरूको फिजिक्स इक्जाम हो, आज जुन पढाउँदैछु यहाँबाट पनि क्वेसन आउने सम्भावना बढी हुन्छ, ठिक छ। अब राजेश बुक हेर्दैछ रे, त्यो बुकलाई थाहा, त्यो बुकको नाम के हुन्छ? टेक्स्ट बुक हो। टेक्स्ट बुक मतलब तिमी घरमा त्यो पढ्ने, विद्यार्थीको लागि पढ्ने बुक हुन्छ। यहाँ पढाउने बेलामा या त बोर्डमा ध्यान देऊ होइन, या त नआऊ, किनभने जब पढाउँदै राख्छु त्यो कुरामा मैले के भने, के लेखाएँ, त्यो सबै कुरामा ध्यान देऊ होइन। स्नेहा बुझेछ नि, कुरामा ध्यान देऊ, अनि घर गएर बुक पढ, केही बुझेन भने मलाई भन। अब यहाँ पढाउँदैछु, तिमी बुक हेर्दैछौ, त्यो तरिका भएन नि भाइ, होइन? ध्यान दिने, अल्टरनेटिङ करेन्ट ध्यान दिने। अब हेर, यसको अलिकति कुरा गर्छौँ हामी डिसी सर्किटको, ठिक छ नि। अब ध्यान दिनु, थोरै कुरा हामी गर्छौँ कसको, रिभ्यू मात्रै गर्छौँ कसको, डिसी सर्किटको कुरा गर्छौँ, ध्यान दिने। हेर, त्यो डिसी सर्किटमा के हुन्छ तिम्रो करेन्ट जुन हुन्छ नि, ध्यान दिने, डिसी सर्किटमा current and voltage के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। के हुन्छ? कन्स्ट्यान्ट हुन्छ, मतलब does not change with time, doesn't change with time. टाइमसँग के हुन्छ? डिसी सर्किटको कुनै करेन्टहरू र भोल्टेजहरू चेन्ज हुँदैन। बुझ्यो बुझेनौ? मतलब के भयो कि हामी यसरी लेख्न सक्छौँ कि in DC source the current and voltage almost remains constant, almost remains constant, ठिक छ नि। And doesn't vary, vary मतलब change, doesn't vary with time, टाइमसँग कुनै प्रकारको डिफरेन्स हुँदैन, ठिक छ नि। But in AC the current, the magnitude of the current and voltage changes हुन्छ, बुझ्यो नि। In both magnitude as well as direction, म्याग्निट्युडमा पनि चेन्ज हुन्छ र डाइरेक्सनमा पनि के हुन्छ, एसीमा चेन्ज हुन्छ। अब ध्यान दिने, हेर हल्का कुरा ध्यान देऊ। मान्ने कि यो तिम्रो डिसीको एउटा ग्राफ बनाउँदैछु, मान्ने कि यक्स एक्सिसमा तिम्रो टाइम लेखेको छ, ठिक छ नि, टाइम छ। अब वाइ एक्सिसमा मान तिम्रो कि यता करेन्ट छ, त्यो करेन्ट तिम्रो कन्स्ट्यान्ट हुन्छ। मतलब के भयो कि टाइम 1 सेकेन्ड भए पनि करेन्ट यतिकै छ, टाइम 2 सेकेन्ड मतलब के हुन्छ हाम्रो करेन्ट के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। 1 यस 2 यस भनेको 2 second, 3 second, 4 second, 5 second, मतलब हाम्रो के हुन्छ टाइममा के छ हाम्रो करेन्ट के छ, कन्स्ट्यान्ट छ। करेन्ट चेन्ज हुन्छ हुँदैन, करेन्ट पुरै कन्स्ट्यान्ट हुन्छ डिसीमा, बुझ्यो नि। ध्यान दिने, हामीले तिमीहरू सानो पनि पढेछौ, यो जुन एसीको जुन बल्बहरू बढ्दैछ लाइनमा, यो प्रत्येक मिनटमा धेरै 50 चोटिभन्दा पनि एकदम भुक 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 गर्छ, यति फास्ट गर्छ नि त्यो कि हामीलाई लाग्दैछ कि त्यो बलिराखेको छ, तर त्यो रियलमा नि एक सेकेन्डमा धेरैचोटि पनि धेरैचोटि के गरिदिन्छ, त्यो भुक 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 गर्छ, बुझ्यो नि, 50 चोटि बिलिक बिलिक गर्छ। तर यति फास्टमा गर्छ नि कि हाम्रो आँखाले, हाम्रो माइन्डले उसलाई हेर्नै सक्दैन र हामीलाई के लाग्दैछ भने यो बल्ब के छ, बढ्दैछ, तर रियलमा त्यस्तो होइन, त्यो बन्द हुन्छ बढ्छ, बन्द हुन्छ बढ्छ, बन्द हुन्छ बढ्छ, बुझ्यो नि। त्यो डिसी सर्किटमा के हुन्छ तिम्रो करेन्ट र भोल्टेज के हुन्छ, टाइमसँग चेन्ज हुँदैन, पुरै कन्स्ट्यान्ट हुन्छ। यो के भयो तिम्रो करेन्ट भर्सेस टाइमको ग्राफ हो, कसको, फोर डिसी, ठिक छ। अब त्यस्तै मान कि यक्स एक्सिसमा तिम्रो टाइम दिएको छ, ठिक छ, 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड। अब वाइ एक्सिसमा दिएको छ भोल्टेज, त्यो भोल्टेज पनि के हुन्छ तिम्रो टाइमसँग कन्स्ट्यान्ट हुन्छ, भोल्टेजमा पनि कुनै प्रकारको चेन्ज आउँदैन, मतलब कन्स्ट्यान्ट हुन्छ कि करेन्ट र भोल्टेज कन्स्ट्यान्ट हुन्छ डिसी सर्किटमा। तर एसीमा के हुन्छ, लेख्छौ भने लेखिहाल होइन, एसी सर्किटमा के हुन्छ तिम्रो करेन्ट र भोल्टेज के हुन्छ दुइटै चेन्ज हुन्छ, करेन्टको म्याग्निट्युड पनि चेन्ज हुन्छ र डाइरेक्सन पनि चेन्ज हुन्छ, बुझ्यो नि त। यहाँसम्म लेख त भयो, थाहा छ मलाई, छैन त लेख्न।
स्नेहा हुँदैछ नि? 9 8:50मा उठ्छ, सुतेर ट्युसन आइहाल्छ। रोशन सुतेर उठ्यो, ट्युसन आइहाल्यो रे। पदार्थ 8:40मा उठ्यो।
भन्दा हुन्छ, 8 बजी उठेको। 7:50मा म मेसेज गरेको।
भयो। ध्यान दियो, हेर। अब हेर, हामीलाई के थाहा छ, ध्यान दिने, अल्टरनेटिङ करेन्टमा ग्राफ कस्तो हुन्छ, ध्यान दियो रे भाइ, पहिला ध्यान दियो, ठिक छ नि। हेर, यो तिम्रो मान कि एउटा ग्राफ हो, यो एलोङ एक्स एक्सिस छ, एलोङ why axis, ठिक छ नि। अब यहाँ करेन्ट र भोल्टेज दुइटै ग्राफ सेम हुन्छ। सबभन्दा पहिला जब टाइम टी इक्वल टु 0 हुन्छ नि, जब यो पोइन्टमा हुन्छ नि, त बिस्तारै बिस्तारै यसको ग्राफ यसरी बढ्दै बढ्दै भोल्टेज करेन्ट दुइटै बढ्दै बढ्दै म्याक्सिमम पोइन्ट पुग्छ, बुझ्यो नि। फेरि घट्दै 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 तल आउँछ, फेरि तल जान्छ, माइनसमा जान्छ, फेरि यसरी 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 के हुन्छ, यो धेरै कस्तो न कस्तो ग्राफ बनिहाल्यो रे।
बढ्दै घट्दै जान्छ।
हेर ध्यान दिनु, अल्टरनेटिङ करेन्टमा ग्राफ ध्यान दियो, यो मान एलोङ एक्स एक्सिस, यो why axis, ठिक छ नि। जब टाइम टी इक्वल टु 0 हुन्छ त तिम्रो के हुन्छ, करेन्ट र भोल्टेज दुइटै बढ्छ, फेरि घट्छ, फेरि यसरी यसरी मतलब यसरी हाम्रो ग्राफ हुन्छ, बुझ्यो बुझेन? मतलब के भयो, ध्यान दिने, यो करेन्टको पनि भोल्टेजको पनि ग्राफ हो, ठिक छ नि। करेन्ट र भोल्टेज दुइटैको ध्यान, करेन्ट बुझ्यो नि एन्ड भोल्टेज दुइटैको भर्सेस टाइम, बुझ्यो बुझेन? टाइमसँग छ। अब ध्यान दियो के हुन्छ भने तिम्रो करेन्ट जब करेन्ट र भोल्टेज दुइटै जब टाइम टी इक्वल टु 0 initially हुन्छ नि, तब टाइम 0 तब तिम्रो मिन पोजिसनमा हुन्छ। त्यसपछि बढ्दै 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 करेन्ट पनि भोल्टेज पनि बढ्दै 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 म्याक्सिमम भ्यालुमा पुग्छ, बुझ्यो नि, म्याक्सिमम भ्यालु पुग्छ। फेरि त्यहाँबाट करेन्ट होस् या भोल्टेज घट्दै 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 के हुन्छ, मिन पोजिसन। सिम्पल हार्मोनिक मोसनको ओसिलेटरी मोसन याद गर्ने, बढ्दा बढ्दै बढ्दा बढ्दै मिन पोजिसन म्याक्सिमम पोजिसन भयो, म्याक्सिमम करेन्ट भयो, म्याक्सिमम भोल्टेज, फेरि घट्दा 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 घट्दै मिन पोजिसनमा आउँछ, फेरि घट्दा घट्दै माइनसमा जान्छ, फेरि हुँदा हुँदै मिन यसरी जान्छ, बुझ्यो नि। अब ध्यान दिने, यो जुन म्याक्सिमम करेन्ट हुन्छ नि यता, यो म्याक्सिमम करेन्टलाई हामी I not भन्छौँ र म्याक्सिमम यदि भोल्टेज भयो भने भी नट भन्छौँ, ठिक छ नि। त्यस्तै तलमा यहाँको म्याक्सिमम करेन्टलाई माइनस I not भन्छौँ तलमा, र भोल्टेज भयो भने माइनस भी नट भन्छौँ। अब ध्यान दिने, यसको म्याग्निट्युड ध्यान दियो, पुरै पहिला म्याग्निट्युड के हुँदैछ, पहिला बढ्दैछ बढ्दैछ घट, अनि फेरि बढ्यो, फेरि घट्दा घट्दै म्याग्निट्युड जिरो हुन्छ, पुरै यता जिरो भइहाल्यो, फेरि म्याग्निट्युड माइनसमा जाँदैछ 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 जाँदैछ, फेरि एकदम कम भयो, फेरि यसको म्याग्निट्युड बढ्दै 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 जिरो भयो, फेरि बढ्छ। मतलब के हुन्छ, म्याग्निट्युड तिम्रो के हुन्छ, Magnitude changes continuously, magnitude के हुन्छ, कन्टिन्युसली चेन्ज हुँदैछ, बुझ्यो नि। अब डाइरेक्सन ध्यान दिउँ, पहिला अब डाइरेक्सन हेर, यसरी जाँदै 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 जिरो भयो, यता यता तिम्रो पाई हुन्छ, बुझ्यो हुँदैन नि। यता अब ध्यान दिने, यता 2 1 भयो, यता 2 पाई 3 पाई हुन्छ हुँदैन। अब डाइरेक्सन चेन्जेस, यहाँ 2 पाई भयो, यहाँ तिम्रो जिरोदेखि पाई बाई 2 हुन्छ, फेरि पाई भयो, फेरि यहाँ कति हुन्छ, कति हुन्छ, 3 पाई बाई 2 हुन्छ, हुन्छ हुँदैन हुन्छ, फेरि 2 पाई हुन्छ, फेरि यहाँ मतलब 3 पाई फेरि यहाँ हुन्छ, हुन्छ हुँदैन। यसरी हाम्रो के हुन्छ, डाइरेक्सन पनि चेन्ज हुन्छ, मतलब डाइरेक्सन चेन्जेस के भयो यसमा, पिरियोडिकली भएको होइन यो। अब ध्यान दिने, यो तिमीहरूलाई थाहा छ भने यो कसको ग्राफ हो? ट्रिगोनोमेट्रिक फङ्सनको कसको ग्राफ हो? साइनको ग्राफ हो यो, हो कि होइन? यसलाई हामी यो पनि भन्छौँ कि sinusoidal graph of current and voltage versus time of alternating current. ध्यान दिने, बुझ्यो नि? अब ध्यान दिने, यो डेफिनेसन सोध्दा भने के ध्यान दिने, हेर कि हेर, the current whose magnitude changes continuously, whose magnitude changes continuously and direction changes periodically, and direction changes periodically is called के भइहाल्यो हाम्रो? अल्टरनेटिङ करेन्ट, अल्टरनेटिङ करेन्ट भइहाल्यो। बुझ्यो बुझेनौ? अब ध्यान दिने, यो जुन I not र भी नट भन्छौँ नि, यो हामी म्याक्सिमम, यो भनेको तिम्रो के भइहाल्यो? यो म्याक्सिमम करेन्ट अथवा म्याक्सिमम भोल्टेज। करेन्टको ग्राफ मान्छ भने म्याक्सिमम करेन्ट, अब भोल्टेजको मान्छ भने म्याक्सिमम भोल्टेज, ठिक छ नि? अब ध्यान यहाँ लेख्नु, अब ध्यान दिने, करेन्ट हाम्रो बढ्दैछ, बढ्दै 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 फेरि घट्दै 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 जान्छ नि। मतलब एउटा ध्यान दिने, यहाँदेखि यहाँसम्म म्याग्निट्युड तिम्रो पोजिटिभ हुन्छ, हुन्छ हुँदैन? ध्यान दिने, राम्रो ध्यान दे भाइ, यहाँदेखि यहाँ म्याग्निट्युड बढ्दै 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 यहाँसम्म बढ्यो, फेरि घट्दा घट्दै जिरो आयो, मतलब एकदम पोजिटिभ भयो नि। अनि फेरि यहाँ जिरोदेखि घट्दा घट्दै घट्दा घट्दै घट्दा नेगेटिभ जान्छ पुरै म्याक्सिमम, फेरि नेगेटिभ हुँदा हुँदै जिरो आउँछ। मतलब के भयो? यसलाई हामी के भन्छौँ? पोजिटिभ हाफ साइकल। यसलाई हामी के भन्छौँ? पोजिटिभ। यो तिमीहरूलाई थाहा पनि होला, पोजिटिभ हाफ साइकल भन्छ, बुझ्यो नि? अनि यसलाई हामी के भन्छौँ? Negative half cycle, negative half cycle. अब हेर्नु, यहाँ यतिमा जति भ्यालु पोजिटिभ हुन्छ नि, बुझ्यो नि, यहाँ त्यति नै भ्यालु हुन्छ नेगेटिभमा। के हुन्छ? त्यति नै भ्यालु हुन्छ नेगेटिभमा। अनि यहाँदेखि लिएर माने कि यहाँसम्म वान कम्प्लिट साइकल भयो नि, यहाँदेखि यहाँसम्म एउटा यसरी यसरी आयो, फेरि जिरो, फेरि घट्दा घट्दै घट्यो, फेरि जिरो, मतलब यहाँदेखि यहाँसम्म एउटा कम्प्लिट साइकल भयो, भएको भएन? त्यो एउटा कम्प्लिट साइकलमा टोटल भ्यालु अफ करेन्ट अथवा भोल्टेज हाम्रो जिरो हुन्छ, किनभने यहाँ पोजिटिभ हाफ साइकलमा जति भ्यालु पोजिटिभ भयो यहाँ पनि त्यति के हुन्छ? नेगेटिभ हुन्छ। मान्नु कि यहाँ तिम्रो यहाँदेखि यहाँसम्म मान कि करेन्ट भयो मान कि +5 एम्पियर टोटल पोजिटिभ भ्यालु, यहाँ भइहाल्यो -5 एम्पियर, दुइटै काटेर जिरो आउँछ आउँदैन? मतलब वान कम्प्लिट साइकलमा एउटा पुरै कम्प्लिट साइकलमा करेन्टको भ्याल्यु अथवा भोल्टेजको भ्याल्यु अल्टरनेटिङ करेन्टमा जिरो हुन्छ। बुझ्यो बुझेनौ? बुझेछौ नि? अब ध्यान दिने, यसलाई भ्यालु पोजिटिभ हुन्छ त पोजिटिभ हाफ साइकल, या नेगेटिभ हुन्छ भने negative half cycle, negative half cycle, positive half cycle, ठिक छ? अब ध्यान दिनु, अब यहाँ केही टर्महरू छ, ध्यान दिने, टर्म्स, ठिक छ नि, टर्म्स युज इन एसी। अब ध्यान दिने, के टर्म्स छ भने ध्यान दियो, हेर अब तिम्रो यो टाइमसँग भ्यारी गर्छ, मतलब यहाँ जब जिरो थियो यति थियो, फेरि यहाँ टाइम यता हुँदा यति, टाइम यति हुँदा यति, यति हुँदा, मतलब टाइमसँग के छ पुरै भेरी गर्दैछ, गर्दा गर्दैन। अचानक तिमीलाई कुनै टाइम मान कि जब टाइम यति थियो त कति करेन्ट थियो निकाल्यो यति यहाँ टाइममा, मतलब हामी इन्स्ट्यान्टेनियस करेन्ट यदि निकाल्यो भने कसरी लेख्छौँ? ध्यान दिने, हेर हामी भन्छौँ इन्स्ट्यान्टेनियस करेन्ट भनेको the current at any instant of a time, the current at any instant of a time is called के भइहाल्यो हाम्रो? इन्स्ट्यान्टेनियस करेन्ट। बुझ्यो बुझेनौ? इन्स्ट्यान्टेनियस हाम्रो करेन्ट भइहाल्यो, ठिक छ। अब ध्यान दिनु, यसको it is represented by, ध्यान दिनु, इन्स्ट्यान्टेनियस करेन्टलाई हामी रिप्रेजेन्ट गर्छौँ I equal to I naught sine omega टीले, जहाँ हाम्रो होयर I not भनेको के हो? म्याक्सिमम करेन्ट। यसलाई हामी के भन्छौँ? म्याक्सिमम करेन्ट भन्छौँ अथवा or peak value of current पनि भन्छौँ। बुझ्यो बुझेनौ? अचानक कुनै टाइममा सोधिदियो I equal to I naught sine omega t, I not भनेको यसको म्याक्सिमम करेन्ट, जसलाई हामी के भन्छौँ? पिक भ्याल्यु अफ करेन्ट पनि भन्छौँ। ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी, टी भनेको टाइम, ठिक छ नि? यो साइनको ग्राफ हो, त्यसैले हामी यहाँ साइनको फङ्सन युज गर्छौँ, ठिक छ? यहाँसम्म लेख, ध्यान दे, तिम्रो पनि लेख्दै जानु कि लेख्दै गयो भने सजिलो हुन्छ। इन्स्टान्टेनियस इएमएफ, अब ध्यान दिने, अब यसको भोल्टेज पनि बढ्दैछ, बढ्दैछ नि। कुनै अचानक कुनै टाइममा, कुनै इन्स्ट्यान्ट टाइममा यदि सोधियो भने कसरी लेख्छौँ? त्यही लेख्ने, the EMF at any instant of a time, the EMF at any instant of time is called के भइहाल्यो हाम्रो? Instantaneous EMF. It is represented by, अब ध्यान दिने, it is represented by, अब ध्यान दिने, इन्स्टान्टेनियस इएमएफले हामी कसरी रिप्रेजेन्ट गर्छौँ भने E equal to E naught sine omega t। अब ध्यान दिने, ई नट भनेको के भइहाल्यो हाम्रो? ई नट भनेको म्याक्सिमम अथवा peak value of EMF भन अथवा भोल्टेज भन, कुरा एउटै भयो, बुझ्यो नि? यसरी हामी लेख्छौँ, ठिक छ? अब ध्यान दियो, अब हाम्रो यहाँ एउटा अर्को टर्म आउँछ, हामी त्यो अहिले पढ्छौँ, ठिक छ? पहिला यहाँसम्म भयो। हामीलाई थाहा छ अल्टरनेटिङ करेन्टको ग्राफ कस्तो हुन्छ, यस्तो हुन्छ होइन? सबलाई थाहा छ नि रे? अब ध्यान दिने, यो तिम्रो along X axis, along Y axis यहाँ भएको, यसलाई हामी भन्छौँ म्याक्सिमम करेन्ट भन्छौँ अथवा म्याक्सिमम भोल्टेज भी not भन्छौँ, ठिक छ नि? अब ध्यान दिउँ, यो भनेको हाम्रो के हो? Positive half cycle, positive half cycle गफ नगर, यो भनेको नेगेटिभ हाफ साइकल हो। के भयो? अब डेरिभेसन गरेर ध्यान दिने हो नि। अब ध्यान दिउँ, यो जब यो मिन पोजिसन टाइम टी जब जिरो थियो, अब ध्यान दिने भाइ, करेन्ट अथवा भोल्टेज बढ्दैछ बढ्दैछ बढ्दैछ, फेरि हुँदा हुँदै जिरो, फेरि घट्दै घट्दै म्याक्सिमम नेगेटिभ गयो, मतलब तिम्रो कति भयो? माइनस I not अथवा माइनस भी not, ठिक छ नि? अब ध्यान दिने, यहाँको जुन भ्यालु हुन्छ नि त्यो हुन्छ पोजिटिभमा, यहाँको हुन्छ नेगेटिभमा, ठिक छ? मतलब वान कम्प्लिट साइकल, ध्यान दिने, हेर, average value of alternating current, ठिक छ नि, फर वान कम्प्लिट साइकल, ध्यान दिने, वान कम्प्लिट साइकलको लागि एभरेज भ्यालु कति हुन्छ? जिरो हुन्छ, किनभने यहाँ प्लस यहाँ त्यतिकै माइनस हुन्छ, म्याग्निट्युड सेम हुन्छ, डाइरेक्सन अपोजिट छ, यहाँ पोजिटिभ यहाँ नेगेटिभ, त्यसैले जिरो भइदिन्छ, ठिक छ नि? अब हामीले के पत्ता लगाउँछ भने यसको मिन भ्यालु कति हुन्छ, ठिक छ? त टपिकको नाम हुन्छ हाम्रो mean value of alternating current, mean value of alternating current, ठिक छ नि? कन्फर्म भएर बस्ने, 75% होइन, यो 70% जति सोध्ने चान्स यसको पनि हुन्छ इक्जाममा, ठिक छ? अब ध्यान दिने, अब मिन भ्यालु भनेको अब हामीलाई थाहा छ यहाँ जति आउँछ यहाँ पनि त्यतिकै आउँछ, तर नेगेटिभमा आउँछ, जिरो भइदिन्छ। त्यसैले एउटा यो अब ध्यान दिने, यहाँदेखि यहाँसम्म जानलाई यदि हाम्रो टाइम टी लाग्यो भने यहाँदेखि यहाँसम्म टाइम टी बाई टू लाग्छ नि रे, लाग्छ नि? भने पोजिटिभ हाफ साइकलको लागि कति मिन भ्यालु हुन्छ हामी त्यो निकाल्न खोजेछौँ, ठिक छ नि? हामीलाई थाहा छ कि यहाँ जति हुन्छ यहाँ पनि त्यतिकै हुन्छ, हुन्छ हुँदैन? दुइटैलाई जोड्यो भने जिरो भइदिन्छ, किनभने यहाँ हुन्छ पोजिटिभ यहाँ हुन्छ नेगेटिभ। त्यसैले यो पोजिटिभ हाफ साइकलमा, एउटा हाफ साइकलमा कति अल्टरनेटिङ करेन्ट हुन्छ, मिन भ्यालु कति हुन्छ करेन्टको, त्यो हामी खोज्न चाहँदैछौँ, ठिक छ? बुझ्यो बुझेनौ? अब त्यसैको हामी गर्छौँ डेरिभेसन, ठिक छ? अब ध्यान दिने, हामीलाई के थाहा छ, ध्यान दिने कि the instantaneous alternating हो, अल्टरनेटिङ करेन्ट is कति हुन्छ भन त? I equal to I naught sine omega t हुन्छ हुँदैन? त होयर हाम्रो I not भनेको के हो? I naught is the maximum भन अथवा पिक भ्याल्यु अफ करेन्ट अथवा पिक भ्याल्यु अफ करेन्ट भयो। अब ध्यान दियो, ठिक छ? अब हामीलाई ध्यान दिने फोर स्मल टाइम, ठिक छ? अब ध्यान दिने, for small time dt, small time डिटीको लागि होइन, बुझ्यो नि? अब ध्यान दिने, the charge The charge developed in it, the charge developed in it is dq। अब ध्यान दिने, स्मल टाइममा स्मल चार्ज पनि डेभलप हुन्छ। त हामीलाई के थाहा छ, करेन्ट इक्वल टु के हुन्छ हाम्रो rate of flow of a charge per unit time, dq upon dt। यो त पढेछौ नि, करेन्ट इक्वल टु के हुन्छ, चार्ज पर युनिट टाइम हुन्छ, ठिक छ। अब ध्यान दिने त हाम्रो अर यो डिक्यू भनेको तिम्रो आइडिटी भएको भएन, भयो नि, डिक्यू भनेको आइडिटी भइहाल्यो, इक्वेसन 2। अब ध्यान दिने त फ्रम 1 एन्ड 2बाट ध्यान दियो तिमीहरू, यो स्मल एमाउन्ट अफ जुन चार्ज आयो त्यो चार्ज इक्वल टु I भनेको हामी के लेख्छौँ, I not sine omega t अनि यो डिटी, यो भइहाल्यो। अब ध्यान दिने, यति भयो नि, यो भयो इक्वेसन हाम्रो के भयो, 3 भयो, ठिक छ। यो यति आयो नि। अब हेर्ने, जब स्मल टाइममा स्मल चार्ज डेभलप भयो, भएन। अब ध्यान दिने, फोर टोटल चार्ज के गर्छौँ, यो इक्वेसनले हामी इन्टिग्रेट गरिदिन्छौँ, गर्छौँ गर्दैनौँ, के गर्छौँ, इन्टिग्रेटिङ इक्वेसन 3 भइहाल्यो। मतलब डिक्यूले हामी इन्टिग्रेट गर्छौँ अनि यता तिम्रो I naught sine omega t dt, ठिक छ। अब हेर कहाँदेखि कहाँसम्म इन्टिग्रेसन गर्छु, ध्यान दिने, यो त हामीलाई थाहा छ कि जिरोदेखि क्यूसम्म। अब हेर्ने, जिरोदेखि टाइम टीसम्म यदि गरियो भने हाम्रो त थाहा छ जिरो हुन्छ, किनभने यो positive half cycle negative half cycle, यहाँ जति पोजिटिभ आउँछ यहाँ त्यति नै नेगेटिभ आउँछ, पोजिटिभ र नेगेटिभ कटेर जिरो भइदिन्छ, हुन्छ हुँदैन? वान कम्प्लिट साइकलको लागि जिरो हुन्छ। त मलाई निकाल्नु छ मिन भ्याल्यु, त म एउटा हाफ साइकलको लागि मात्रै निकाल्छु, ठिक छ नि, जुन यो पोजिटिभ आउँछ, त मतलब जिरोदेखि टाइम टी बाई टूसम्म निकाल्छु, हो होइन? त जिरोदेखि टाइम टी बाई टूसम्म। अब ध्यान दिनु, यति बुझिसक्यो त अब यही हो, म्याथ आउँछ भने अब भइहाल्छ, केही छैन। हेर च्याप्टरमा हाम्रो जुन हुन्छ नि त्यो मेन कुरा कन्सेप्ट बुझ्ने, इक्वेसन बुझिहाल्छौ नि, त खालि म्याथमेटिक्स छ, बाँकी केही छैन, बुझ्यो नि। बिना फिजिक्सको पुरै म्याथ पढ्न सक्छु, तर बिना म्याथको फिजिक्सको एक लाइन पनि असम्भव छ। चालो नि। अब कम्प्लिट साइकलको लागि जिरो हुन्छ, त एउटा हाफ साइकलको लागि मात्रै मिन भ्यालु निकाल्छु, त जिरोदेखि टाइम टी बाई टूसम्म, त डिक्यूको इन्टिग्रेसन के हुन्छ, I not हाम्रो पिक भ्यालु मतलब कन्सट्यान्ट भ्यालु हो करेन्टको, बाहिर निकाल्ने, यहाँ बच्छ हाम्रो साइन ओमेगा टी डिटी, जिरोदेखि टाइम टी बाई टूसम्म। अब ध्यान दिने, charge equal to I naught. अब हेर साइनको इन्टिग्रेसन के हुन्छ,
साइन ओमेगा पहिला जिरो हाल्ने, त्यसपछि टी बाई टू हाल्ने।
अरे जिरो जिरो, अरे त्यसैले भन्छु अलिकति पढाइमा ध्यान they. Sine x dx भयो भने यसको इन्टिग्रेसन के हुन्छ, माइनस कस यक्स हुन्छ, किनभने कसको डेरिभेटिभ हुन्छ माइनस साइन यक्स, त साइन यक्सको एन्टी डेरिभेटिभ के हुनु पर्यो, माइनस कस यक्स, ठिक छ नि। अर्को ध्यान दिने, साइन एएक्स छ तिम्रो, ठिक छ नि, डिएक्स, त साइन एएक्स छ भने यसको हुन्छ माइनस कस एएक्स, यहाँ जे छ त्यसको डेरिभेटिभ तलमा एएक्सको ए हुन्छ, हुन्छ हुँदैन? त साइन ओमेगा टीको भइहाल्यो माइनस कस ओमेगा टी, तलमा ओमेगा टीको ओमेगा भइहाल्यो। अब लिमिट लगाऊ जिरोदेखि टाइम टी बाई टूसम्म, त क्यू इक्वल टु कति भइहाल्यो, I not, यो ओमेगा तल निकालिहाल्ने, ठिक छ नि। अब यहाँ के बच्यो, माइनस कस ओमेगा टी, लिमिट जिरोदेखि टाइम टी बाई टूसम्म लगाउँछु, मतलब माइनस कस ओमेगा, एकचोटि टीको ठाउँमा राख्छु तिमी टी बाई टू, अनि फेरि माइनस, अनि फेरि माइनस कस ओमेगा टीको ठाउँमा एकचोटि राख्छु, के राख्छु, जिरो छ नि, खालि म्याथ मात्रै छ, त्यो इन्टिग्रेसन गर्न जान्नु पऱ्यो होइन। अब म्याथ आएन भने बोरिङ लागिहाल्छ, त्यसैले म्याथ पनि पढ्ने। अब क्यू इक्वल टु के भइहाल्यो, I not upon omega. अब ध्यान दियो, यता बच्यो माइनस कस ओमेगा भनेको टु पाई अपन टी भयो, भयो नि। अनि यता टी बाई टू छँदैछ, अब माइनस माइनस प्लस भयो भएन, कस ओमेगा इन्टु जिरो के भइहाल्छ, कस जिरो भइहाल्छ, हुन्छ हुँदैन? अब ध्यान दियो, म माथि गर्दैछु, एक दुई लाइन त माथि भएको होला होइन। हेर अब त्यो Q equal to I naught upon omega, ठिक छ। माइनस यो टी र टी कटो कटेन, आ टू टू पनि कट्यो, त्यो माइनस कस पाई भइहाल्यो, प्लस कस जिरो भनेको 1 भइहाल्छ, ठिक छ नि। अब ध्यान देऊ, अब हेर, अब भन माइनस कस पाईको भ्यालु कति हुन्छ थाहा छैन त, अनि बोरिङ लाग्छ नि तिमीहरू। मेन कुरा सुन, ध्यान दिने, मेन कुरा तिमीहरूलाई थाहा हुनु पर्यो कि कम्तीमा सानो सानो कुराहरू थाहा हुनु पर्यो। अब क्लास 12मा पुगेको छु, अहिले पनि योहरू आउँदैन होइन, अप्ठ्यारो हुन्छ नि, हुन्छ हुँदैन? त्यही कुरा भन्दैछु, उता भन्दैछ -1 बाई टी भन्दैछ होइन, याद राख्ने। यो भयो -1, यो भयो +1, कति भयो? Q equal to I naught upon omega minus minus +1 अनि +1, ठिक छ नि। त कति भइहाल्यो एकैचोटि? Q equal to 1 plus 1 2 भयो नि रे, त्यो 2 I not by omega भयो भयो नि। यो हाम्रो चार्जको भ्यालु हो, ठिक छ। ध्यान दिनु, हेर यो हाम्रो चार्ज आयो नि। अब मानिहाल कि यहाँ हाफ साइकलमा म मान्छु कि मिन भ्यालु मान आइएम होला, मिन भ्यालु भनेको यम अनि आई भनेको करेन्ट, त्यो मिन भ्यालु अफ करेन्ट भनेको आइएम रिप्रेजेन्ट गर्छु, ठिक छ नि। त्यही लेख्छु कि if IM is the mean value of current, mean value of current, यदि करेन्टको मिन भ्यालु आइएम हो भने त्यसो भए अब ध्यान दिने, हामीलाई के थाहा छ भन त? मेन कुरा के थाहा हुनु पर्यो कि हाम्रो current equal to charge upon time हुन्छ नि। हेर त्यो मिन भ्यालु अफ करेन्ट भनेको आइएम, आइएम भनेको मिन भ्यालु, अनि चार्ज भनेको हाम्रो चार्ज छँदैछ। टी भनेको कुन लिन्छु, यहाँदेखि यहाँसम्मको टी लिन्छु कि यहाँदेखि यहाँसम्मको लिन्छु? यहाँदेखि यहाँसम्मको लिन्छु नि हाफ साइकलको, किनभने पुरै साइकलमा त हाम्रो जिरो आउँछ, सबलाई थाहा छ। त हाफ साइकलको लागि टाइम हुन्छ टी बाई टू हुन्छ, हुँदैन रे? त्यसै त्यही कुरा लेख्दैछु, यदि IM is the mean value of current हो भने के हुन्छ हाम्रो? आइएम इक्वल टु के भइहाल्यो हाम्रो? चार्ज अपन टाइम भनेको टी बाई टू भइहाल्यो, भयो भएन? मतलब आइएम इक्वल टु टू माथि जान्छ, क्यू बाई टी भइहाल्यो, ठिक छ। अब ध्यान दिने र यो आइएम इक्वल टु ध्यान दिने सबैजना, यो हाम्रो टू बाई यो जुन टी छ त्यो टी अनि यहाँ यो क्यू यसरी लेख्न मिल्छ नि। अब ध्यान दिने, आइएम इक्वल टु रे गर हराना गर टू, ठिक छ, अनि टी अनि यो क्यूको भ्यालु कति आएको थियो हाम्रो? Two I naught by two I नटमा कति थियो? ओमेगा थियो नि, मतलब two I naught by omega यति थियो कि थिएन? थियो नि क्यूको भ्यालु। अब ध्यान दिने तिमीहरू त IM equal to two by T अनि टु I not अनि यो ओमेगा भनेको टु पाई बाई टी हो कि होइन? यो हो कि होइन? यो टी टी कटिहाल्छ, टू र टू पनि कट्छ, कट्छ कट्दैन? अब ध्यान दिने, त्यसो भए हाम्रो आइएम मतलब मिन भ्यालु अफ करेन्ट कति आयो? Two I naught by pi आउँछ। टू बाई पाई गरेर एकचोटि कति हुन्छ क्यालकुलेटरमा छ खोइ 0.637 हुनु पऱ्यो, टू बाई पाई, ठिक छ, मतलब 0.63 टाइम्स I not भइहाल्यो, ठिक छ नि।
0.63।
अब ध्यान दिने, हाम्रो मिन भ्याल्यु अफ करेन्ट कति आयो? 0.63 टाइम्स I not, अथवा पर्सेन्टेजमा गर्छौ भने 63% अफ I not. बुझ्यो बुझेनौ? यसरी हामी गर्छौँ। यसको मतलब के भयो कि यो पोजिटिभ हाफ साइकलको लागि हाम्रो कति आउँछ? मिन भ्याल्यु अफ करेन्ट भनेको 0.63 times maximum value of current आउँछ, ठिक छ। त्यस्तै यदि भोल्टेजको कुरा गर्थ्यो भने के आउँथ्यो? भोल्टेजमा सबैको भोल्टेजको मिन भ्यालु कति आउँथ्यो? 0.63 टाइम्स म्याक्सिमम भोल्टेज, ठिक छ कि छैन? अब हामी त्यहीको यहाँ लेख्छौँ हैन, the mean value of current is 0.63 times हैन, अथवा पर्सेन्टेजमा 63% times the peak value of current, the peak value of current, ध्यान दिने। त यहाँसम्म जसरी पनि पढ्ने इम्पोर्टेन्ट छ होइन।